हामी लोकल जाँदाखेरि पैसा तिर्नुपर्छ कि पर्दैन भने उहाँले आन्सरै दिनु सकेन यसको।
होइन, पर्छ, कहाँ कहाँ जाँदाखेरि पर्छ भन्नुभयो त?
उहाँले त यसको इक्जाम्पल कहाँ इन्डियाले रफाल किन्यो के किन्यो भन्ने इक्जाम्पल दिनुहुँदै थियो।
भन्नु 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 ठिक हो।
त्यो उहाँले चाहिँ यस्तो खालको कुरा गर्नुभयो हाम्रो चेयरम्यान साहबले चाहिँ, कहाँ इन्डियाले रफाल किन्यो कोनि के, हामीलाई रफाल किनेकोसँग मतलब छैन, कोनि कहाँ के किन्यो भन्छ योसँग मतलब छैन। हामी हाम्रो सिक्किमको सचेत नागरिक हुँ भनेर हामी यहाँनिर जान्नमा आएको थियो। तर हामीसँग यहाँनिर न कमिसनर भेट्छ न चेयरम्यान सरहरू पनि हामीसँग डायलगमा आउनु भएन। उहाँहरूले हामीलाई भित्र आउनुहोस् 10 जना भन्नुभयो, निकै हामी यत्रोजनामा र पनि हामीले ठिक छौँ हामी 10 जना आउँछु भनेर भित्र जाँदाखेरि हाम्रो फोनहरू केही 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 हामीलाई लानु दिएन। हामी बिना फोन जाँदा, हामीलाई बिना रेकर्ड जाँदाखेरि भोलिको दिनमा हामीले यत्रो पब्लिकलाई सारा सिक्किमेलाई हामीलाई जवाब दिनु छ, त्यो विदाउट रेकर्ड हामीले कसरी जवाब दिन्छौँ? यो कुराहरू धेरै कुरा छ यहाँनिर। उहाँहरूको धेरै भित्र जाँदाखेरि एसोसिएसनका निकैजना एसोसिएसनको मान्छेहरू देखेँ, उहाँहरू फोनसँग छ भित्र, उहाँहरूलाई फोन बाहिर राखा बनेको छैन। तर हामी खाँटी सिक्किमे, हामी सिक्किमलाई माया गर्ने मान्छे, हामी भित्र जाँदाखेरि चाहिँ किन हामीलाई फोन बाहिर राख्नु भन्छ? हामी के एउटा कमिसनर, एउटा सेक्रेटरी, एउटा कमिसनर, एउटा दुईजना चेयरम्यान, एउटा कमिसनरले चाहिँ हाम्रो क्वेसनको आन्सर दिनु नसक्ने यहाँनिर के यो आपत्ति भयो सिक्किममा? आजको दिनमा अब बिस्तारै हामीले खालि सिक्किमलाई यो टुरिज्म व्यवसायलाई सुधार मात्रै गर्नु खोजेको छौँ। बिस्तारै बिस्तारै अब हामी उहाँहरूको चेयरम्यान जति पनि छ उहाँहरूको रेजिग्नेसन पनि डिमान्ड गर्नु चाहन्छौँ हामी, किनभने उहाँहरूले हाम्रो पब्लिकको कुरा सुन्नु सक्दैन भने उहाँहरू चौकीमा बसेर फाइदा छैन। Thank you.
धन्यवाद। र तपाईँहरूले बुझिहाल्नुभयो। र अब आउने दिनमा हाम्रा सिक्किमे दाजुभाइ दिदीबहिनीहरू पनि घुम्न जाँदाखेरि एकदमै पैसा तिरेर एकदमै जानुपर्ने अवस्था यहाँनिर सिर्जना भइसकेको छ र भोलि त्यो सुरु हुँदैछ। र त्यसमा यी जतिजना पनि हुनुहुन्छ, यहाँ धेरैजना आउनुभएको थियो विभिन्न जग्गाबाट। यहाँ यी हिँड्न नसक्ने हाम्रो बिमारी पनि आउनुभएको छ। के छ गुरु, तपाईँ त बिमार हुनुहुन्छ होइन?
हजुर, म पनि बिमारी थिएँ, त्यही आशिष भाइको लाइफमा हेर्दै जान्छु, मलाई झोक चल्दै आयो र म किन एकछिन जान्छु भन्ने विचार भएर चाहिँ म पनि आइपुगेको छु।
सम्पूर्ण सिक्किमवासीमा नमस्कार गर्दै यहाँबाट म त्यो लामो छोटो कुरा नगरिकन सिधै भन्छु, अस्ति एउटा प्रेस रिलिज
के भन्न चाहनुहुन्छ तपाईँ त्यो?
र यो प्राइभेटाइजेसनको विषयमा चाहिँ म एकदमै घोर विरोध गर्दै नै आएको कुरा हो र अझै पनि म यसलाई चाहिँ घोर विरोध नै गर्न चाहन्छु।
गरेको थियो तपाईँको यो टिएएफ यो ट्राभल एसोसिएसन अफ सिक्किम, उहाँले चाहिँ तपाईँको यो कुरालाई एक्सेप्ट गरेको जस्तो हामीले बुझ्यौँ हेर्नुहोस् है।
यो चाहिँ कुनै एङ्गलमा हामीले हुन दिनु हुँदैन र यो भइहालेमा हामीले कुन स्टेप चाल्नुपर्ने, कुन हदसम्म जानुपर्ने तपाईँ हामी जानुपर्छ भनेर म सम्पूर्ण हाम्रो ड्राइभर गुरुजीहरू सम्पूर्णलाई म भन्न चाहन्छु।
तर उहाँको नर्म एन्ड पोलिसी चाहिँ उहाँहरूले के गर्नुभएको छ, जब संस्था 1991मा खोलेको छ, मभन्दा 5 वर्ष जेठो अगाडिको संस्थाले चाहिँ नर्म एन्ड पोलिसी यति राम्रो बनाउनु भएको रहेछ
धन्यवाद।
तपाईँ?
ताकि बाहिरकोलाई हामीले बाहिरकोलाई काम गर्ने, बाहिरकोलाई
म पनि यही भन्न चाहन्छु, यो जति पनि अहिले यो जुन चाहिँ रेभेन्यूको लागि यो जुन चाहिँ यो पर्मिटको लागि पेमेन्ट लिँदैछ, भोलिको दिनमा यसरी नै पर्मिट लिइबस्यो भने आजको दिनमा त्यत्रो एमाउन्ट तिरेर कुनै टुरिज्म एक्चुली घट्दै जान्छ। र हामी एज अ टुरिज्म हामी व्यवसायमा बसेको छौँ र यसरी नै टुरिज्म घटेर गएछ भने हामी यो फेरि व्यवसाय आउँदो दिनमा कति प्रायः हामी व्यवसायमा घट्दै जान्छौँ र कति प्रायः कतिजनाको लोन लिएर के लिएर गरेर अहिले इएमआई कसरी तिर्ने, टुरिस्टै आएन भने हामी सबै टुरिज्ममाथि नै निर्भर छौँ भनेर। र यो कतिवटा कुराहरू चाहिँ यो खारिज गरिदियोस् र जति पनि पुरा पहिला जसरी सिक्किम टुरिज्मले चलाउनुहुन्थ्यो, पर्मिट जसरी इस्यु गर्नुहुन्थ्यो त्यसरी गर्दै जाओस् भनेर म आह्वान गर्न चाहन्छु।
मेरोबाट एकदम विरोध छ। हामी कुनै प्राइभेट कम्पनीलाई दिनेवाला छैनौँ, हामी त्यसलाई एक्सेप्ट गर्ने छैनौँ। हामी भोलिको कुरालाई विरोध गर्नेछौँ, बोयकट गर्नेछौँ। धन्यवाद।